पार्टी अध्यक्ष जब उहाँ पूर्व मेयर हुनुहुन्थ्यो, उहाँको पालामा नै 90% काम चाहिँ भएको भनेर उहाँले सुनाउनु भयो।
फिर्ता हुनुपर्छ, हाम्रो पनि माग हो, हाम्रो एजेन्डा हो। र आउने सांसद सदनमा हाम्रो पार्टी अध्यक्ष हर्क राज राईज्यूले चाहिँ सदनमा उठाउँदै हुनुहुन्छ। त्यो
पूर्व मेयर तिलक राईज्यूलाई धन्यवाद दिन चाहन्छु। जुन बेला त्यो काम त्यो कुरा राख्नुभयो, उहाँले भन्नुभयो कुनै वैचारिक मतभेद त हाम्रो थियो होला, तर ऊ भनेको हाम्रो अहिलेको माननीय हो। तपाईँहरू कम्तीमा 5 देखि 6 जनासम्म ओडाको नेतृत्व गर्नुपर्छ तपाईँ दिदीबहिनीहरूले, किनभने
अब अस्ति सङ्घमा मान्यज्यूले 26वटा दलले पार्टिसिपेट गर्थ्यो भने अब नगरमा 36वटा दलले 36जना स्वतन्त्र व्यक्तिहरूले पनि पार्टिसिपेट गर्छ। त्यति सहकारी पीडितलाई पैसा दिन्छु भन्ने कुरामा श्रम सचिव पार्टीको अवरोध हो अथवा असहमति हो, होइन? किनभने मैले ऋण खान्छु भने त मेरो अचल सम्पत्ति चाहिँ बाट चाहिँ अदाई गरेर त्यो पैसा त ऋण तिर्नु पर्यो नि। यो भोट हाल्ने कुरा त सबै व्यक्तिको आफ्नो आफ्नो अधिकार रहन्छ, आफ्नो आफ्नो सोच हुन्छ, भिजन हुन्छ, आफ्नो आफ्नो तरिकाले हेर्ने र बुझ्ने तरिका हुन्छ। त्यसो हुनाले गर्दा सबैले हालेको भए, सबैले मत दिँदाखेरि त हार्ने त कोही पनि हुँदैन। त्यसो हुँदाखेरि त्यो कुरामा उहाँले एउटा सामान्य दुखेसो राख्नु भएको होला। उहाँले के तपाईँहरूले देखाउनु भएको काम पनि गरिदिन्छु, तर तपाईँहरूले मत हाल्नु न भन्ने कुरामा एकदमै गुनासो दुखेसो गरेको मैले सुने। त्यो चाहिँ हामी लिडरले त्यस्तो गुनासो गर्नु हुँदैन भन्ने लाग्छ मलाई, किनभने जनताको स्वेच्छा हो, लोकतन्त्र र गणतन्त्रले दिएको अधिकारको कुरा पनि हो, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यो गुनासो उहाँले भन्नु हुँदैन थियो, उहाँले भन्नुभयो, उहाँको एउटा सोचले भन्नुभयो, त्यो राम्रो छ, तपाईँहरूले सुनिदिनु भएको छ। तर त्यसलाई नै अब यस्तो भनेर आएपछि हामीलाई अप्ठ्यारो लाग्यो भन्ने रियलाइज नगर्नुहोस्, किनभने हरेक व्यक्तिले हुन्छ, हरेक व्यक्तिले चाहिँ आफ्नो आफ्नो तरिकाले आउने, आफ्नो आफ्नो तरिकाले चाहिँ। अझै यो त म पहिलोचोटि आउँदैछु। अब अस्ति सङ्घमा मान्यज्यूले 26वटा दलले पार्टिसिपेट गर्थ्यो भने अब नगरमा 36वटा दलले 36जना स्वतन्त्र व्यक्तिहरूले पनि पार्टिसिपेट गर्छ। त्यतिखेर 36 खालको कुराहरू तपाईँहरूले सुन्नुपर्छ। म यो गरिदिन्छु, म त्यो गरिदिन्छु, मेरो काम यस्तो, मैले यसो गर्छु, त्यो धनबहादुर राईले के गर्छ म पो गर्छु, मैले पनि भन्छु होला फल्नाले के गर्छ, म यो सबैभन्दा चाहिँ काम गर्ने मान्छे पनि भन्छु होला। तर हामीसँग सीमित स्रोत साधन कति छ, हामीसँग त्यो सीमित स्रोत साधनले हामीलाई कति भ्याउँछ भन्ने कुरा रहन्छ। र मलाई चाहिँ मान्छेलाई, जनतालाई आश्वासन देखाउनु भन्दा हामीसँग कति छ भाँडामा, हामी कति छौँ खाने मान्छे, अनि त्यसलाई चाहिँ यति यति पुग्छ भनेर भन्दा चाहिँ राम्रो हुन्छ कि भन्ने लाग्छ। आश्वासन दिनु चाहिँ गलत हो भन्ने लाग्छ। अनि गर्छु भनेपछि गर्नुपर्छ, हुन्छ भन्ने काम नहुने, भइहाल्छ भन्ने काम चाहिँ नहुने भयो भने त्योभन्दा जनताले अरू के गर्छन्, होइन? त्योभन्दा जनताले के गर्छन्? त्यसो हुनाले गर्दाखेरि राजनीति भनेको चाहिँ पहिला नीति बनाउनु अनि राज गर्नु भन्ने कुरा चाहिँ एउटा हाम्रो चेलीले भन्नुभएको थियो अस्ति 13 नम्बरकै कार्यक्रममा। मलाई त्यसले साह्रै मन खान्छ। तर अब चाहिँ हामी त्यसलाई यसो भन्न सकिन्छ, पहिला काम गर्ने अनि राज गर्ने भन्दा अझै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। हामी काम गर्छौँ, तर त्यस्तो ठुलो चाहिँ अत्यन्तै ठुलो कसैले गर्न नसक्ने काम हामी गर्छौँ भन्ने चाहिँ हुँदैन। हामी त्यो सीमित स्रोत साधनलाई प्रयोग गर्दै अनि सरकारी बजेटलाई पनि प्रयोग गर्दै केही श्रमहरू मिसाएर हामी 5 लाखको काम हामी 10 लाखको गर्न सक्छौँ, 7-8 लाखको गर्न सक्छौँ, त्यति चाहिँ गर्न सक्छौँ है। हाम्रो मान्यज्यूले जुन खालको ट्रेड, जुन खालको चाहिँ एक खालको चाहिँ तरिका सिकाइदिनु भएको छ, त्यसले चाहिँ अत्यन्तै राम्रो गर्न, त्यसरी चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई। त्यसो हुनाले हामी धेरै कुराहरू पनि नगरौँ। यहाँहरूले जुन खालको आश्वासनहरू पाउनुहुन्छ त्यो आश्वासनभन्दा पनि अब वैकल्पिक शक्तिको रूपमा चाहिँ माटो संसदीय पार्टी नै हुने सङ्केत देखिन्छ। त्यसो हुनाले गर्दाखेरि अब हामी मत हाल्दाखेरि खेरो नजाने गरी, हामीले दिएको मतहरू चाहिँ खेरो नफाल्ने गरी हामी मत लगाउनु पर्छ र यहाँले लगाउनुहुन्छ भन्ने कुरामा पूर्ण विश्वास छ। अहिले राजसभाले जुन खालको कुराहरू सुकुम्बासीमा डोजर लगाउने, अति विपन्नहरू चाहिँ मान्छे नै होइन भन्ने उहाँहरूले गरिरहेको कामहरू हेर्दाखेरि चाहिँ हाम्रो जनताको पक्षमा, राष्ट्रको पक्षमा उहाँहरूले काम गर्नुहुन्छ भन्ने कुरामा अलिक कम विश्वास लाग्छ मलाई। तपाईँहरूले पनि हेरिरहनु भएको छ। अब सहकारी पीडित पनि धरानमा थुप्रै छन्। यो सहकारी पीडितमा पैसा त्यो डुबेको मान्छेको पैसा पाउनुपर्छ भन्ने छ। कतिले पहाडको खेतीबारी बेचेर पैसामा जम्मा गरेको थियो सहकारीमा, कतिले आफ्नो घरेली बेचेर, कतिले खाइ नखाइ जम्मा गरेर बुढेसकालमा म बिरामी हुँदा उपचार गर्ने अथवा मेरो चाहिँ कोहीले नहेर्दा त्यो कुटु कुटु खान्छु भनेर जम्मा गरेको पैसा थियो, त्यो पैसा फिर्ता हुनुपर्छ। हाम्रो पनि माग हो, हाम्रो एजेन्डा हो। र आउने सांसद सदनमा हाम्रो पार्टी अध्यक्ष हर्क राज राईज्यूले चाहिँ सदनमा उठाउँदै हुनुहुन्छ त्यो कुरा। तर कुनै व्यक्तिले संस्था डुबाउँछ, कुनै चाहिँ व्यक्तिको व्यवहारले गर्दा डुबेको छ, उसले चाहिँ अकुत सम्पत्ति कमाएको छ, कहीँ लगेर लुकाएको छ, अचल सम्पत्ति जोडेको छ, तर त्यो मान्छेलाई कारवाही नगरी उसको चल अचल सम्पत्तिबाट चाहिँ के अरे अदाई गरेर त्यो के अरे सहकारीको पीडितलाई दिनुपर्ने ठाउँमा देशलाई, जनतालाई नै ऋणमा डुबाएर, ऋण विदेशबाट काटेर ल्याएर त्यो सहकारी पीडितलाई पैसा दिन्छु भन्ने कुरामा श्रम संस्कृति पार्टीको अवरोध हो अथवा असहमति हो, होइन? किनभने मैले ऋण खान्छु भने त मेरो अचल सम्पत्ति चाहिँ बाट चाहिँ अदाई गरेर त्यो पैसा त ऋण तिर्नु पर्यो नि। अनि म चाहिँ कम डुबाउने, संस्था डुबाउने, अनि म चाहिँ धनी अर्को ठाउँमा गएर सम्पत्ति जोड्ने, अनि सरकारले अथवा अरू कसैले त्यो ऋण तिर्दियो भने त्यसको सजाय हुँदैन। त्यसो हुनाले गर्दा हाम्रो श्रम संस्कृति पार्टीले अथवा श्रद्धेय अध्यक्ष पार्टी हर्क साम्पाङ अध्यक्षज्यूले चाहिँ के भन्नुहुन्छ भने जसले अपचलन गरेको, जसले भ्रष्टाचार गरेको, जसले डुबाएको त्यो मान्छेलाई कानुनी दायरामा ल्याएर उसको अकुत सम्पत्तिबाट, उसको चल अचल सम्पत्तिबाट अदाय गरेर त्यो पीडित मान्छेले त्यो सहकारी संस्थाको जम्मा गरेको पैसा पाउनुपर्छ भन्ने हाम्रो संसदीय पार्टीको आवाज हो। र यही कुरामा हामी लाग्छौँ। नभएदेखि त हामी एउटा व्यक्तिले, एउटा संस्थाले देशलाई ऋणमा डुबाउने अथवा भ्रष्टाचार गर्ने, अनि त्यस पछाडि देशले चाहिँ ऋण ल्याएर त्यो ऋण तिरेर मुद्दा फिर्ता गर्ने, त्यो कुरा बाइज्जत बढी हुने जस्ता कुरा गर्यो भने त्यसले चाहिँ भ्रष्टाचार अझै गर्नुपर्छ भनेर प्रेरित गर्नु जस्तो लाग्छ मलाई। त्यसो हुनाले त्यो कुरामा सचेत छ संसदीय पार्टी, अत्यन्तै सचेत छ, अत्यन्तै त्यसको विरोध पनि गर्छ र सदनमा उठिराखेको कुरा पनि हो। यसो भन्न चाहेँ मैले। यति भने, यति धेरै समय मलाई दिएर यहाँहरूले सुनि पनि दिनुभयो। सम्पूर्ण राईटोलवासी दाजुभाइ दिदीबहिनी आमा बुवाप्रति यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो समय यहाँहरूलाई भेटघाटको क्रममा छ, हामी भेटघाटमा छौँ। अब अझै धेरैचोटि आउँछौँ हामी। एउटा त उपमेयर टुङ्गो लागेको छैन, अर्को वडाको वडा अध्यक्ष र सदस्यहरू टुङ्गो लागेको छैन, अर्को चाहिँ हाम्रो अझै प्रदेशको माननीयहरूको टुङ्गो लागेको छैन। त्यसो हुनाले अब हामी बिस्तारै बिस्तारै तपाईँहरूको माझमा अनेक किसिमको कार्यक्रमहरू, नयाँ नौलो कुराहरू लिएर आउँछौँ। तपाईँहरूको साथ समर्थन माटोमा छ भन्ने कुरामा हामी पूर्ण विश्वास छ। यहाँहरूले यत्रो महत्त्वपूर्ण टाइमलाई खेरो फालेर यहाँ उभिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि अत्यन्तै धन्यवाद भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। र भन्दा भन्दै हाम्रो आकाङ्क्षी उपमेयरका आकाङ्क्षी रत्ना गुरुङज्यूलाई सम्बोधन गर्न विशेष सरी धन्यवाद। मेरो भनाइ यहीँ राख्न चाहन्छु। Thank you.
श्रमदाता र जति पनि भनौँ न देश विदेशबाट पुल बनाउनुको लागि पैसा दिने दाताहरू र हाम्रो माननीयज्यू हर्का सम्पाङ ज्यूको भिजनले गर्दा आज दार्चुलामा पुल बनेको छ। त्यसको लागि सबै श्रमदाता र हाम्रो माननीयज्यूलाई को लागि चाहिँ एकपल्ट फेरि पनि ताली बजाइदिनु हुन भनेर म हार्दिक अनुरोध गर्दछु। हस् त सम्पूर्ण हाम्रो धरान तेह्रवासी राईटोलवासी सबैजनालाई धेरै धन्यवाद। र हाम्रो उपाध्यक्ष नाना तपाईँ नै हुनुहुन्छ होइन अहिले? को कसलाई समापन गरिदिनु होला हाम्रो नगर उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
परिचयात्मक कार्यक्रम गर्दै गर्दा वडा नम्बर 13 को टोलमा आइपुगेका छौँ। हाम्रा प्रस्तावित मेयर धनबहादुर राई र आकाङ्क्षी उपमेयरका रत्न गुरुङज्यूलाई लिएर, त्यसै गरी वार्डमा हुनुहुने आकाङ्क्षी दिदीबहिनीहरू हुनुहुन्छ। म यहाँलाई सधैँ भन्छु, अब हामी पुरुषले मात्रै होइन नगर चलाउने, तपाईँहरू कम्तीमा 5 देखि 6 जनासम्म वडाको नेतृत्व गर्नुपर्छ तपाईँ दिदीबहिनीहरूले।
किनभने हाम्रो नगरमा नारीहरूले कसरी नेतृत्व चलाउँदो रहेछ वडामा भन्ने कुरो अनि नगरमा भन्ने कुरो हामी हाम्रो पार्टीले देखाउनु पर्छ। आज हामी थिचिएका छौँ, पेलिएका छौँ, विभिन्न किसिमको समस्याबाट थिचारिएका छौँ, किनकि हामीलाई अहिलेका हाम्रा काबा मेयर साहबले हाम्रो कुनै पनि सुनवाई गर्नु हुँदैन। अस्तिको हाम्रो नयाँ बस पार्कको विषयमा हाम्रो नगरको वरिष्ठ इन्जिनियर सुरोज श्रेष्ठज्यूले हाम्रो माननीय हर्क साम्पाङज्यू हाम्रो पार्टी अध्यक्ष जब उहाँ पूर्व मेयर हुनुहुन्थ्यो उहाँको पालामा नै 90% काम चाहिँ भएको भनेर उहाँले सुनाउनु भयो। तर उहाँलाई हामीले हाम्रो नगरको अहिलेको नगर प्रमुखज्यूले एउटा चिठी पनि पठाउनु भएन होला, इमेल गरेर उहाँ आउन सक्नुहुन्थ्यो, आउन सक्नुहुँदैन, आफ्नो ठाउँमा छ, त्यति गर्दै भए पनि त्यो पनि गर्नु भएन। यसै सन्दर्भमा म पूर्व मेयर तिलक राईज्यूलाई धन्यवाद दिन चाहन्छु। जुन बेला त्यो काम त्यो कुरा राख्नुभयो, उहाँले भन्नुभयो कुनै वैचारिक मतभेद त हाम्रो थियो होला, तर ऊ भनेको हाम्रो अहिलेको माननीय हो सुनसरी क्षेत्र नम्बर 1 को। त्यस कारणबाट अब हामीले उहाँहरूले मान्नुहोस् नमान्नुहोस्, हाम्रो सुनसरी क्षेत्र नम्बरको 1 को माननीय भनेको हाम्रो संस्थापक अध्यक्ष आउने 5 वर्षको लागि हो। त्यस कारणबाट उहाँले जति पनि बजेटहरू दुःख गरेर सुख गरेर भनेर भन्छन् गरेर प्रत्येक मन्त्रालयमा गएर उहाँले करिब करिब सुन्नमा आएको 2 अरब 28-30 करोड त्यो अब हामीले कहाँ कहाँ सहयोग पाएको छ, कहाँ कहाँ हाम्रो अहिलेको नेतृत्वले धरानको नेतृत्वले त्यो लगाउँछ, त्यो हामीले मोनिटर गर्नुपर्छ। त्यसको लागि तपाईँहरू हातमा हात साथमा साथ लागेर उठ्नुपर्छ, उभिनुपर्छ र बोल्नुपर्छ। र यसै गरी अब म धेरै कुरा भन्न चाहन्न। अहिले दार्चुला आज उद्घाटन भयो, यहाँहरूले सबैले सामाजिक सञ्जालमा हेर्नुभयो होला हाम्रो संस्थापक अध्यक्षलाई कस्तो किसिमको सम्मान गर्नुभयो भन्ने कुरो यहाँले हेरिसक्नुभयो, त्यो म वर्णन गर्न चाहन्न। यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो आउने 84को चुनावमा फेरि पनि म यहाँ भन्छु, तपाईँ दिदीबहिनीहरूले कम्तीमा 5 देखि 6वटा वडालाई नेतृत्व गर्नुपर्छ। त्यसै गरी मेयर र उपमेयर सहित कम्तीमा हामी बहुमतले हाम्रो नगरको स्थानीय सरकार बनायौँ भने हाम्रो अहिले भएको पार्क, अहिले भएको फ्याक्ट्रीहरू हामी संरक्षण गर्न सक्छौँ, नभए हामी केही गर्न सक्दैनौँ। त्यसैले हामी एकजुट भएर भोलि हामी टिकट पाउने नपाउने आफ्नो ठाउँमा छ, यहाँहरू 3-4 जना 5 जना 10 जना प्रस्तावित हुनुहुन्छ, त्यो टिकट पाइसकेपछि म त पाइनँ पो, म त यता फर्किन्छु, म त उता फर्किन्छु, यो कुरो तपाईँहरूले कुनै पनि बेला कुनै पनि समयमा नसोचिदिनुको लागि आग्रह गर्दै मेरो यो दुई शब्द यहाँहरूसँग बिदा माग्ने चाहन्छु। धन्यवाद। वडा नम्बर 13 को राईटोलको जुन परिचय कार्यक्रम थियो हाम्रो प्रस्तावित मेयर अनि आकांक्षी हाम्रा रत्न गुरुङज्यू उपमेयरको लागि र वडा अध्यक्ष हाम्रो दिदीबहिनी हुनुहुन्छ पद्मा दिदीलाई चाहिँ दिदी नै भन्नु पर्ला, अब दिदी हो कि बहिनी मलाई थाहा भएन, पद्मा दिदीलाई चाहिँ म चिन्छु, उहाँहरूलाई चाहिँ अलिक दुईवटा दिदीबहिनीहरूलाई चाहिँ मैले चिन्न सकिनँ, माफ गर्नु होला है। उहाँहरू नेतृत्वमा आउनुपर्छ। फेरि म भन्छु, तपाईँहरू कम्तीमा पनि हाम्रो नगरले यसपालि 4, 5, 6, 7वटा कम्तीमा 6वटा वडा चाहिँ जित्नुपर्छ र तपाईँहरू नेतृत्वमा आउनुपर्छ। यति भन्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा पनि गर्दछु। धन्यवाद।